पल शाह र पूजा शर्माको रामायण फिल्मको आज तेस्रो सङ रिलिज भएको छ र त्यो सङको नाम रहेको छ करेजा निकाली। अलिकति तपाईँ कन्फ्युजमा पर्नुभएको होला, करेजा निकाली यो त अलि नेपाली शब्द भएन, त्यो सङ पनि सुन्दा यसो नेपाली चाहिँ लागिरहेको छैन, यसो तपाईँले सुन्दा अर्कै ल्याङ्ग्वेजको सङ लागिरहेको छ। र यस नयाँ भिडियोमा म त्यो कुन सङ हो यो पनि म कुराकानी गर्नेछु। र हिजो प्रकाश सपुतको सारङ्गी फिल्मको अफिसियल टिजर पनि ड्रप भएको छ, म त्यसको बारेमा पनि चर्चा गर्छु र त्यसको अफिसियल टिजरको बारेमा पनि म रिभ्यू गर्छु। त्यसैले तपाईँलाई भिडियोलाई एकदमै एन्डसम्म हेर्नुहोला, तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ पल शाहको सङको र प्रकाश सपुतको सारङ्गी फिल्मको अफिसियल टिजरको बारेमा। र सबभन्दा पहिला म कुरा गर्छु पल शाह र पूजा शर्माको रामायण फिल्मको आज तेस्रो सङ रिलिज भएको छ र त्यो सङ एउटा आइटम सङ रहेको छ। यसो त हामीले नेपाली फिल्म इन्डस्ट्रीमा कुनै पनि मुभीमा आइटम सङ धेरै कम हेर्न पाउँछौँ, किनभने आइटम सङ जस्तो त कथावस्तु नै फिल्मको हुँदैन। तर रामायण फिल्मको एउटा एक्सन जनराको मुभी रहेको छ र एक्सन जनरामा प्राय आइटम सङ चाहिँ मेकरले राख्नुहुन्छ। त्यस्तो खालको मुभीमा आइटम सङ चाहिँ चाहिरहेको पनि हुन्छ र एकदमै मजा पनि आउँछ एक्सन मुभीमा हेर्न आइटम सङ। र फाइनली फिल्म मेकरले अब रामायण मुभीमा पनि उहाँले एउटा आइटम सङ राख्नु भएको छ र तपाईँले यस आइटम सङमा तपाईँले मुख्य भूमिकामा हेर्न पाउनुहुन्छ निकिता, पल शाह, प्रकाश शाह तपाईँले मुख्य भूमिकामा हेर्न पाउनुहुन्छ। उहाँहरूले सङमा डान्स गर्नुभएको छ, उहाँहरूले सङमा एक्टिङ गर्नुभएको छ। र मैले हजुरलाई फर्स्टमै भनिसकेको छु यो सङ एउटा नेपाली सङ नभएर एउटा यो भोजपुरी टाइपको एउटा हिन्दी टाइपको सङ रहेको छ। पर्सनली जब मैले यो सङ सुने म पनि अलिकति कन्फ्युजमा परेँ, यार यो हिन्दी सङ हो कि अलिकति भोजपुरी सङ हो कि। हामीहरूले प्रायः तराईमा त्यो बज्जिक ल्याङ्ग्वेज बोल्ने गरेको छौँ, हामीले मैथिली भन्दा पनि मैथिली प्रायः जनकपुरतिर सिरासपुरतिर बोल्ने गरेको छ, तर इनर तराईमा प्रायः मान्छेहरूले र हामीले बोलेको बज्जिक ल्याङ्ग्वेज प्रायः त्यो भोजपुरी त्यो ल्याङ्ग्वेजसँग प्रायः मिक्स हुन्छ, त्यो भोजपुरी ल्याङ्ग्वेजसँग प्रायः मिल्छ पनि लगभग। तराईवासीको मान्छेले बोल्ने बज्जिक ल्याङ्ग्वेज त्यो सङसँग म्याच पनि भइरहेको छ र हामीले बोल्ने प्रायः भाषा त्यो भोजपुरी ल्याङ्ग्वेजसँग पनि लगभग मिल्छ। त्यसैले यो सङ एउटा भोजपुरी हामीले भन्न सक्छौँ, त्यसपछि हामीले एउटा तराईको ओरिजिनल ल्याङ्ग्वेजको त्यो सङ भन्न सक्छौँ। र जे भए तापनि हामीहरूले यो सङलाई एउटा नेपाली मुभीको सङको त्यो पर्सपेक्टिभमा हामी हेर्नेछौँ। र एउटा यो सङ त्यो ल्याङ्ग्वेजमा हुनुको कारण यो छ कि यो फिल्म प्रायः तराईमा सुटिङ भएको छ, त्यसैले मेकरले त्यो सङलाई त्यो तराईकै भाषामा उहाँहरूले त्यो यो सङलाई चाहिँ प्रेजेन्ट गर्नुभएको छ। र पर्सनली यो सङको चाहिँ निकिताले चाहिँ एकदमै दामी डान्स गर्नुभएको छ। आइटम सङ एकदमै मजा आयो आइटम सङ हेर्नमा मलाई चाहिँ पर्सनली है। अनि निकिता सङ त्यसपछि पल शाहले उहाँले एकदमै राम्रो काम गर्नुभएको छ यो सङमा पनि। र यो सङको बीजीएम अनि कोरियोग्राफ एकदमै दामी छ। एउटा आइटम सङमा कस्तो बीजीएम हुनुपर्छ, एउटा आइटम सङमा कस्तो कोरियोग्राफ हुनुपर्छ, कस्तो डान्स हुनुपर्छ, कस्तो ड्रेसअप हुनुपर्छ, त्यो एकदमै गजबको रहेको छ। म त पर्सनली एकदमै एक्साइटेड छु यो मुभी हेर्नको लागि र यो सङ पनि हेर्नको लागि ठुलो स्क्रिनमा। र अब म कुरा गर्छु प्रकाश सपुतको सारङ्गी फिल्मको अफिसियल टिजरको बारेमा। सबभन्दा पहिला म तपाईँलाई यो जानकारी गराऊँ, प्रकाश सपुतको सारङ्गी फिल्म अब कार्तिकको 15 गते यानि कि लक्ष्मी पूजाको दिन क्ल्यास हुन आइरहेको छ पल शाहको मायावी मुभीसँग र प्रदीप खड्काको एक्टर मुभीसँग। तपाईँले महाभिरन्त हेर्न पाउनुहुन्छ कार्तिकको 15 गते पल शाह भर्सेस प्रदीप खड्का भर्सेस प्रकाश सपुत तपाईँले मजाले हेर्न पाउनुहुन्छ। बक्स अफिस क्लेसमा एकदमै ठुलो भिडन्त हुन गइरहेको छ। जब दुईवटा film last time Puja Sarki versus Anmol केसीको फर्के फर्के आयो, दुइटै फिल्मले बक्स अफिस कलेक्सनमा राम्रै व्यापार गर्यो, किनभने दुइटै मुभीको दुइटै एक्टरको फ्यान फलोइङ स्टारडम एकदमै राम्रै थियो। तर यो बिचमा कार्तिकको 15 गते पल शाह भर्सेस प्रदीप खड्काको बिचमा प्रकाश सपुतको पनि अब एन्ट्री भइसकेको छ। अब तपाईँ नै सोच्नुहोस्, प्रकाश सपुतको फ्यान फलोइङ एउटा आफ्नो सङमा छ, तर प्रकाश सपुतकोमा जहाँसम्म लाग्छ यो एक्टिङमा मुभीमा चाहिँ त्यतिको फ्यान फलोइङ छैन। अब तपाईँ नै सोच्नुहोस् कार्तिकको 15 गते प्रकाश सपुतको मुभीको चाहिँ के हाल हुन्छ होला। एकातिर पल शाह भर्सेस प्रदीप खड्काको त लडाइँ हुन्छ नै हुन्छ बक्स अफिस कलेक्सनमा, अनि अर्कोतिर प्रकाश सपुतको पनि अब सारङ्गी मुभी बिचमा आइसकेको छ। यो फिल्मको अफिसियल टिजरको बारेमा कुरा गर्नु परेमा अफिसियल टिजर एकदमै राम्रो छ। एउटा अर्ग्यानिक मुभी मेकरले बनाउनु भएको छ, जसमा चाहिँ छोरा र बाउको त्यो सम्बन्ध हेराएको छ। आफ्नो जीवनमा बाउले, बुबाले आफ्नो छोराको लागि, आफ्नो बच्चाहरूको लागि कुन हदसम्म जान सक्छ भने त्यो यो मुभीमा, यो टिजरमा चाहिँ फिल्म मेकरले, सारङ्गीको फिल्म मेकरले हेर्नु खोज्नु भएको छ। यो मुभीको टिजर एकदमै राम्रो छ। म यो भन्दिनँ कि यो मुभीको टिजर चाहिँ राम्रो छैन। सारङ्गी फिल्मको एउटा अर्ग्यानिक कथावस्तु छ, एउटा राम्रो बिजिएम पनि छ यो मुभीमा र सङको बारेमा कुरा गर्नै पर्दैन। यो फिल्ममा सङ राम्रो पक्कै हुने नै छ, किनभने यस फिल्ममा आफै गायक प्रकाश सपुत एक्टिङ गर्नुभएको छ र एक्टिङको बारेमा कुरा गर्नु परेमा प्रकाश सपुतको एक्टिङ चाहिँ एकदमै बवाल देखिरहेको छ है, यो चाहिँ तारिफ गर्नुपर्छ। र तपाईँले यस फिल्ममा हेर्न पाउनुहुन्छ मुख्य भूमिकामा विजय बराल, प्रकाश सपुत, बाउ र छोराको केमिस्ट्री तपाईँले यो मुभीमा हेर्न पाउनुहुन्छ। म लास्टमा यो पनि भन्न चाहन्छु, पल शाह र पूजा शर्माको रामायण फिल्मको आइटम सङ एकदमै राम्रो छ र प्रकाश सपुतको पनि सारङ्गी फिल्मको अफिसियल टिजर राम्रै छ। अब हेर्नुपर्ने कुरा यो छ, अब कार्तिकको 15 गते कसले बाजी मार्ला त, यो कुरा हामीहरूले कार्तिकको 15 गते नै थाहा पाउँछौँ। र तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much guys for watching till end.